नमस्कार साथीहरू, आज वैशाख 6 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा पोखरा फाइनान्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि करिब 20 अङ्क जतिले बजार घटेर 2 अरबको कारोबार रकममा खुम्चँदै एउटा नयाँ सपोर्ट जोनतिर बजार जाने अवस्था देखिँदै गएको छ। किन यसरी निरन्तर रूपमा बजार घटेको छ, बजार घट्नुको प्रमुख कारणहरू अहिले के के हुन सक्छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै के के कुराहरू भइदिए भने बजार चाहिँ रिबाउन्स हुन सक्ने सम्भावना रहन्छ भन्ने बारेमा पनि आज चर्चा गर्नेछौँ। र आज साताको अन्तिम दिन भएको हुनाले हामीले आजको नेप्सेलाई विकबाट पनि विश्लेषण गर्नेछौँ। र हामीले अब के भन्न सुरु गरेका छौँ, अब तपाईँहरू इन्डेक्स होइन स्क्रिप्टतिर ध्यान दिनुहोस्, किन भन्दा नेपालको शेयर बजारमा इन्डेक्सको किनबेच हुँदैन। कतिपय कम्पनीहरू इन्डेक्स 1800 हुँदाखेरि, 1800 टु 2200 हुँदाखेरि पनि धेरै बढिसकेका छन्। त्यसकारण तपाईँहरू इन्डेक्स घट्यो भनेर चिन्ता गर्ने काम छोडिदिनुहोस्। अब त्यस्तो स्क्रिप्टमा लाग्नुहोस् जुन स्क्रिप्टमा तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। त्यही स्क्रिप्टको बारेमा आज हामी आजको भिडियोमा चर्चा गर्नेछौँ, पोखरा फाइनान्सको बारेमा। यो पोखरा फाइनान्सले विगत 3-4 दिनमा कति रिटर्न दियो लगानीकर्तालाई भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईँहरूको यो महत्त्वपूर्ण समय आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट नेप्सेको सेन्टिमेन्टलाई विश्लेषण गर्दा नेप्सेको सेन्टिमेन्ट न्युट्रलबाट अब फियरमै जान लागेको हो कि जस्तो देखिन्छ। न्युट्रलको 41.71मा यो घडीको सुई आइपुगेको छ। भोलि भनेको आउने हप्ता पनि बजार घट्यो भने यो सुई अब रातो जोनमा प्रवेश गर्ने अवस्था देखिँदैछ भने यसरी सेन्टिमेन्ट किन घटेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। नेप्से आज 1972.14 अङ्कमा आइपुगेको छ, 0.98% घटेको छ। सबै सब इन्डेक्स घट्दै गर्दाखेरि trading sector, hotel and tourism sector, त्यसपछि डेभलपमेन्ट, हाइड्रो पावर, फाइनान्स सबै सेक्टरहरू सबभन्दा बढी घट्ने सेक्टरमा आज यो माइक्रो फाइनान्स, त्यसपछि म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू रहेछन् भने आजको दिनमा पनि टप गेनरमा केकेएच भनेको यो खानी खोला, त्यसै गरी पोखरा फाइनान्स जसको आज हामी विश्लेषण गर्न गइराखेका छौँ, एनआइसी एसिया ग्रोथ फन्ड, यो मध्ये भोटेकोशी, त्यसपछि यो पिपल्स पावर, जोशी, एमकेएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा रुरु, गोर्खा फाइनान्स हिजो टप गेनरमा परेको कम्पनी, सिवाइसिएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि टप टर्नओभरमा गोर्खा रहेछ, Surya Jyoti life insurance, Pokhara finance, Shivam, HRL, Sarvottam, NTC, यो नेपाल फाइनान्स, एनजिपिएल, सोना लगायतका कम्पनी रहेछन् भने टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रोमा, माइक्रो फाइनान्स तेस्रोमा, लाइफ म्यानुफ्याक्चरिङ, कमर्सियल ब्याङ्क लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा नेप्सेको इन्डेक्सको यो चार्ट यस्तो प्रकारको छ। 27वटा कम्पनी मात्र बढेका रहेछन् भने 211वटा कम्पनीको मूल्य आज घटेको रहेछ। 6वटा कम्पनीमा कुनै परिवर्तन भएको रहेछ। आज कारोबार रकम खुम्चँदै 2 अरब 9 करोड 36 लाख 12,792 रुपियाँ 78 पैसाको सेयर किनबेच भएको रहेछ। जम्मा 53,44,613 कित्ताको मात्रै किनबेच भएको रहेछ। टोटल मार्केट क्यापिटलाइजेसन घट्दै 32 खरबबाट 31 खरब 27 अरबमा सीमित हुन पुगेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 45को बाई रहेछ, 49को सेल छ, 58 सेल, 34 सेल्स, 41 सेल, 28 सेल, 42 बाई रहेछ, 57 सेल रहेछ, 62 बाई रहेछ र 35 सेल रहेछ। यसरी 10वटा ब्रोकर मध्ये 3वटा ब्रोकरको मात्र बाई रहेछ, बाँकी 7वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। डिमान्डभन्दा पनि बजारमा सप्लाई बढी छ भन्ने कुरा आज यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म नेप्से इन्डेक्सलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा जुन अर्थमन्त्री, अहिलेका अर्थमन्त्री आइसकेपछि ढुक्क भएर लगानी गर्नुहोस्, हामीले सेयर बजार सुधारको लागि धेरै काम गर्नेछौँ भनेर लगानीकर्तालाई हौसाए र अहिले तैँचुक मैचुक केही एउटा सिनको नबाचिकन देश विदेश घुमफिर गरेर उनले दिन बिताउँदैछन्। उनी आइसकेपछि या दुई दिन मात्र बजार बढेको थियो, नभए लगातार घटेको थियो। यहाँ एउटा बढ्न के खोज्दै थियो, फेरि जुन यो धितोपत्र बोर्डको इनसाइडर ट्रेडिङको छानबिन चाहिँ सीबीआईले गर्ने भन्ने नीति पारित भइसकेपछि त्यस पछाडि झनै लगानीकर्ताहरू त्रसित हुँदै गर्दाखेरि बजारले 2000 को मनोवैज्ञानिक रेखालाई तोडिसकेपछि झन ठुलो घटाइमा आज बजार भएको छ। आज 19.57 अङ्कले घटेर बेरिस मरुबुजु क्यान्डल फर्मेसन गर्दै अब बजारको घटाइ चाहिँ यो लेभलको सपोर्ट जुन छ, यो लेभल हामीले तपाईलाई त्यहाँबाट 2000 को मनोवैज्ञानिक रेखाभन्दा तल गयो भने बजार चाहिँ 1950 तिर आउन सक्छ भनेका थियौँ, नभन्दै अब बजार 1950 को एरियातर्फ लम्कँदै गइराखेको छ। यहाँ र यो हाई र यी लोला आधार मानेर खिचेको यो जुन प्यारलको डाउन ट्रेन्ड छ, नियर ट्रेन्ड, यो ट्रेन्डबाट हेर्दाखेरि अब यो जुन लाइन छ यो लाइनमा सपोर्ट लियो भने लियो, नभए यहाँबाट बजारले सपोर्ट लिन सक्छ र सपोर्ट लिनको लागि फेरि बजारमा सेन्टिमेन्ट पोजिटिभ बनाउने कुराहरू आइदिनु पर्यो। जस्तै अर्थमन्त्रीले अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष खाली राखेका छन्, शेयर बजार अभिभावकविहीन बनेको छ। अब मौद्रिक नीतिको समीक्षा आएको छ, त्यो समीक्षालाई दबाब दिन पनि ठुला लगानीकर्ताले प्रेसर दिएको हुन सक्छन्। त्यस्तै गरी यो जुन धितोपत्र बोर्डमा प्रहरी छिरिसकेपछि इनसाइडर ट्रेडिङका जुन नाइकीहरू थिए बजारमा, ती नाइकीहरूले बजारलाई निरन्तर रूपमा त्रसाउँदै घटाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अबको सपोर्ट भनेको यही हो, यो सपोर्टभन्दा तल नजाला भनेर आशा गरौँ। योभन्दा पनि तल गयो भने त फेरि 1800मै जान सक्ने सम्भावना रहन्छ। तर म के भन्न सुरु गरेको छु भने तपाईँहरूले अब इन्डेक्स हेर्न छोड्नुहोस्, इन्डेक्सभन्दा पनि स्क्रिप्टतिर ध्यान दिनुहोस्। कतिपय यस्ता स्क्रिप्टहरू जो बजार 2200 टु 1800, 1800 टु 2200 हुँदाखेरि यति धेरै बढिसकेका छन्, यति धेरै रिटर्न दिइसकेका छन्, त्यसकारण इन्डेक्सको पछाडि लाग्दैन लाग्नुहोस् कि, किनभने नेपालमा इन्डेक्स किनबेच गर्ने त होइन। इन्डेक्स किनबेच नहुने भइसकेपछि तपाईँ इन्डेक्स घट्यो भनेर किन तनाव लिनु पर्यो? त्यस्तो कम्पनीमा लाग्नुहोस् जुन कम्पनीहरूले यो घटाइमा पनि राम्रो प्रतिफल दिएका छन्, त्यस्ता कम्पनीमा क्यापिटल गेन दिएका छन्, त्यस्ता कम्पनीमा लाग्नुहोस्। अब यहाँबाट बजार फर्क्यो भने यो रेसिस्टेन्ट भनेको अब 2000 को लाइन के हुन्छ, अबको रेसिस्टेन्ट हुन्छ, 2000 को लाइन रेसिस्टेन्ट, 1950 को लाइन के हुन्छ, अबको सपोर्ट हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि र योभन्दा तल गयो भने त फेरि भयङ्कर लोवर लो बनाउन सुरु गर्छ। यहाँबाट अब हायर हाई बनाउन लाग्यो कि भनेका थियौँ हामीले, किन भन्दा यो हाईभन्दा माथि जानु पर्थ्यो, तर तलैबाट फेरि बजार खसेर अब यो लोभन्दा तलतिर जाने तर्खर त नगर्ला, अब यहीँबाट फर्केला, किन भन्दा अब मौद्रिक नीतिको समीक्षा पनि नजिक नजिक आइराखेको छ। अब विभिन्न कम्पनीहरूले यो थर्ड क्वार्टरको रिपोर्ट पनि धमाधम प्रकाशन गर्नेछन्। सेकेन्ड क्वार्टरको रिपोर्टभन्दा थर्ड क्वार्टरको रिपोर्ट पक्कै पनि अलि सुध्रिएर आउनेछ। त्यसकारण यहाँभन्दा तल नजाला, यही 1950-60बाटै बजार फर्किनुपर्छ जस्तो मलाई लाग्दछ। यस्तो अवस्था यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने अब म तपाईँहरूलाई यो लोबाट यो हाईमा जुन फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.786मा सपोर्ट लिन्छ कि भनेको त्यसलाई पनि तोड्दै बजार चाहिँ वानतर्फ अब लम्केको अवस्था देखिन्छ, जुन वान भनेको पहिलाको लो 1946तिर छ। अब यो लोमै आयो भने त लोवर लोबाट तल जान सक्छ, तर लोवर हाई नै बनाएर फर्कने हो भने त्यही 50-60बाटै फर्किनुपर्छ जस्तो मलाई लाग्दछ। यो सपोर्टबाट हेर्दाखेरि फिबोनाचीको सपोर्ट, पिभोटबाट हेर्दाखेरि S1 भनेको त धेरै तलै छ। त्यस्तै गरी सुपर ट्रेनबाट हेर्दाखेरि बाई सिग्नल छैन। यता इचिमो क्लाउडबाट फेरि क्लाउड के भयो भन्दा ग्रिनमा प्रवेश गरेको रेडमा प्रवेश गर्यो, यसरी पुरै नेगेटिभ भयो। क्लाउडबाट पनि बजार पुरै नेगेटिभ भएको अवस्था जानकारी गराउन चाहन्छु। आज साताको अन्तिम दिन भएको हुनाले साप्ताहिक रूपमा नेप्सेलाई विश्लेषण गर्दा यो दुई हप्ताको जुन यसको चाहिँ ओपनिङ र यसको लोमा क्यान्डल आइपुगेको छ, यो नै 1970-60तिरैबाट बजार फर्किन्छ कि भनेर यो दुईटा क्यान्डललाई आधार मानियो भने विकको रूपमा हेर्दा त्यस्तो देखिन्छ। र आज यो हप्ता मजाको बुलिस होइन कि बेरिस मरुबुजु क्यान्डल फर्मेसन गरेर मिडल बेन्डभन्दा तल आएर बजारले क्लोजिङ दिएको छ। अब लोवर बेन्ड भनेको त 1944-14तिर रहेछ, त्यहाँसम्म त नआउला भनेर आशा गरौँ। त्यहाँसम्म नआउँदा यो विकको चाहिँ माथि माथि जाने त्यही 1950-60बाटै फर्कनु पर्छ जस्तो लाग्छ। भोल्युमले पुरै साथ छोडेको छ विकमा पनि। यस्तो अवस्था विकबाट देखिन्छ। आरएसआईको विकबाट हेर्दाखेरि 50को न्युट्रल जोनमा ठोकिएर फेरि तल आएको छ। पहिला चाहिँ 46मा रहेछ, अहिले त 45.74तिर आएको छ। अब आरएसआईको विकबाट हेर्दाखेरि 43तिर एउटा सपोर्ट देखिन्छ भने यता एमएसिडीबाट बेरिस क्रसओभर गरिसकेपछि मजाको यो हप्तामा बार नेगेटिभ बार रेड बार जिरो लाइनभन्दा माथि बनेको रहेछ। यहाँ हुक बनाएर तल खस्यो, बुलिस क्रसओभर गरेको थियो तर त्यो टिकाउ भएन भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि साप्ताहिक रूपमा बजारबाट सेयर बेचेर पैसा आउट हुँदैछ भन्ने कुरा यसले देखाइराखेको छ। अब यो लोतिर आएर फर्किन्छ पक्कै पनि, किनभने अधिकांश समय यही लेभलबाट यही 20कै नेरोफेरोबाट मनी फ्लो इन्डेक्स फर्केको अवस्था छ भन्ने कुरा डेबाट जानकारी गराइसकेपछि के अरे विकबाट। अब डेबाट बजारको बारेमा जानकारी गराउँदा डेको अवस्था यस्तो देखिन्छ, लोअर बिन्डभन्दा बाहिर आउटसाइडमा गयो। अब हामीले तपाईँलाई के भन्ने गरेका छौँ भने यो क्यान्डल भनेका माछा हुन्, यो बोलिन्जर बेन्ड भनेको नदी हो, नदीभन्दा बाहिर माछा बस्न सक्दैनन्। यहाँ बाहिर गइसकेपछि भित्र छिरेको हामीले इतिहासमा पाउँछौँ। जब जब बाहिर जान्छ अनि भित्र छिरेको पाइन्छ। अहिले पनि बाहिर निक्लिसक्यो। आजको क्लोजिङ लोअर बेन्डभन्दा तल गएर क्लोजिङ दिएको हुनाले आउने हप्ता चाहिँ मजाले बाउन्स ब्याक हुन्छ कि, मौद्रिक नीतिको समीक्षाका केही सूचनाहरू चुइन्छन् कि। मौद्रिक नीतिको समीक्षामा तीन चारवटा कुराहरू लगानीकर्ताले खोजिराखेका छन्। यो जुन सेयर लोनको क्याप छ त्यो क्याप हटाइदिने, रिस्क वेटेजलाई 100मा झारिदिने र बजारमा जुन सप्लाई अहिले आइराखेको छ यो राइट सेयर र प्रिमियममा आइपिओ जारी गरेर जुन बजारमा एउटा सप्लाईको सप्लाई सप्लाईको सप्लाई दिएर बजारलाई थला पार्ने काम गरिएको छ, त्यो थलालाई उठाउने हो भने बाइङ जोन बलियो हुन्छ पर्छ। बाइङ जोन बलियो बनाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सेयर खरिद बिक्री गर्नको लागि अनुमति दिनुपर्ने हुन्छ र संस्थागत लगानीकर्ताहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने लगानीकर्ताको माग छ। त्यसो भयो भने मात्रै अहिलेको यो सप्लाईलाई बजारले खपत गर्न सक्ने सम्भावना रहन्छ। भोल्युमले साथ छोड्दै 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 गइराखेको छ। जति तल बजार जाँदैछ बिक्री गर्ने मान्छेहरू कम भइराखेका छन् भन्ने सङ्केत गरेको छ। किनभने धेरै कम्पनीको भ्यालु धेरै तल आइसकेको छ। कतिपय ब्याङ्कको भ्यालु त 140 भन्दा पनि तल पुगिसकेको छ, जस्तै कुमारी भयो, प्रभु भयो, आइपिओकै मूल्यमा ब्याङ्कको सेयर आइसकेको छ। यस्तो अवस्थामा पनि नियामक निकाय र जुन अर्थ मन्त्रालय छ त्यो अर्थ मन्त्रालय केही पनि कदम चालिराखेको देखिँदैन, एकदमै निकम्मा छ। जबकि वैशाखमा लगानी सम्मेलन गर्ने भनेको छ, देशका लगानीकर्ताको हालत यस्तो बनाइँदैछ अनि कसरी विदेशी लगानीकर्ताले आएर यो देशमा लगानी गर्लान्? आफ्नै देशका लगानीकर्तालाई विश्वास जित्न नसक्ने यी नियामक निकाय र यी सरकारले विदेशी लगानीकर्ताको कसरी विश्वास जितेर नेपालमा एफडिआई भित्राउन सक्छन् भन्ने कुरा पनि एउटा क्वेसन मार्क अहिले उठिसकेको अवस्था देखिन्छ। यस्तो अवस्था बोलिन्जर ब्यान्डबाट देखिन्छ भने आरएसआई फेरि ओभरसोल्डतिर लम्किएको अवस्था छ। आज 35मा आएछ। धेरैजसो समय यही 60बाट के अरे 60 होइन 30बाट फर्केको हुनाले अब 30सम्म आउन सक्ने सम्भावना देखियो। किन भन्दा नेप्से इन्डेक्स 1950-60सम्म आयो भने आरएसआई पनि 30तिर आउँछ अनि 30माबाट पहिला पनि यस्तो डब्लु प्याटर्न बनाएर फर्केको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे भने यता एमएसिडीबाट हेर्दाखेरि यहाँ हुक बनाएर तल खस्यो, बार मजाकको लामो बार बन्यो। एमएसिडीबाट बजार पुरै नेगेटिभ छ भने मनी फ्लो इन्डेक्स फेरि यो 20 18तिरै झरिसकेको रहेछ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजारमा ओभरफ्लोड भइसकेको छ, ओभरसोल्ड भइसकेको छ। किन भन्दा यही 20को नेरोफेरोबाट अधिकांश समय बजार फर्कने गरेको हामीले पाउँछौँ। यसरी नेप्से इन्डेक्सलाई हेर्दाखेरि एकदमै नेगेटिभ छ बजार। तर हामीले के भन्नु सुरु गरेका छौँ, अब इन्डेक्स हेरेर नातिनुहोस् कि तपाईँले कम्पनी हेर्नुहोस्। त्यही कम्पनी हेर्ने सन्दर्भमा आज मैले पोखरा फाइनान्स जो केही दिनमै 40% भन्दा बढी यसले रिटर्न दिइसकेको छ लगानीकर्तालाई, यस्ता कम्पनीमा लाग्ने हो। अब इन्डेक्स घट्यो भनेर तनाव लिने होइन हामीले। अब यो पोखरा फाइनान्सको अहिले तपाईँले पब्लिक सेयर हेर्नुहुन्छ भने जम्मा 43.30 लाख युनिट रहेछ, 40% पब्लिक रहेछ भने प्रमोटर चाहिँ 60% रहेछ, पेड अप क्यापिटल 1 अरब 8 करोड रहेछ भने यसको चाहिँ ब्रोकर प्रोबाट विश्लेषण गर्दा कुन ब्रोकरले बढी होल्डिङ गरेर बसेको रहेछ भन्दा 41 नम्बर ब्रोकरले 1,39,000 कितामध्ये 63.24 केले होल्ड गरेको रहेछ। 71, 39, 43, 72, 68, 22, 28 लगायतको ब्रोकरहरूको होल्ड रहेछ भने आजको दिनमा सबभन्दा बढी बाई गर्ने 14.11 बाई गर्ने 39 नम्बर 12,210 किताले बाई गरेको रहेछ। 33, 66, 32, 13, 58, 71 लगायतका ब्रोकरहरूको बाई रहेछ भने आजको दिनमा टप सेल गर्नेमा 35 नम्बर ब्रोकर रहेछ। जम्मा 9,571, 51, 57 यसले सेल गरेको रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ 39, 33, 66, 13, 61 लगायतका ब्रोकरहरूले बाई गरेका रहेछन् भने 35, 51, 57, यो 81 लगायतका ब्रोकरहरूले सेल गरेका रहेछन्। र यो चुकुलमा विभिन्न प्रकारका यी नोटिफिकेसनहरू पनि आएका छन्। तपाईँले चुकुललाई सब्सक्राइब गरेर शेयर बजारको कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, बाई सेलको देखि लिएर फन्डामेन्टलका कुराहरू बुझ्न चाहनुहुन्छ भने सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोला, तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो पोखरा फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले चाहिँ यो मेरो लगानीको एआई चार्टलाई फाइनान्स सेक्टरको विश्लेषण गर्दाखेरि एउटा रेसिस्टेन्टमा ठोकिएर लगातार यो अहिले 2 दिन घटिसकेको रहेछ। र यो जुन यहाँ जुन ग्याप अपमा ओपन भएको थियो, हेरी यो क्यान्डल पछिको यो क्यान्डल त्यो फिलअप गरेको छ। अब फाइनान्स सेक्टर म्याक्सिमम घटाइ भयो भने 1881तिर 1880तिर आउन सक्ने सम्भावना देखिन्छ। यो मजाको बुलिस क्यान्डल पछाडि अहिले करेक्सन आएको छ। अब यहाँभन्दा तल नजाला, यदि गयो भने 1690देखि 1725मा फाइनान्स सेक्टरको घटाइ हुन सक्ने सम्भावना देखिन्छ भने आजको दिनमा यो एआई चार्टमा चारवटा कम्पनी मात्रै बाई लिस्टमा रहेछन्, तीमध्ये दुईवटा त फाइनान्सै रहेछन्, जस्तै आरएफपिएल भन्ने आरएलएफपिएल भन्ने कम्पनी रहेछ। किन यसलाई बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यतातिर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सपोर्ट जोनमा आएर मजाको बाउन्स ब्याक दिने तर्खर गर्दै गरेको अवस्था भएको हुनाले यसलाई बाई जोनमा देखायो। 340देखि 350मा किन, 385देखि 395मा बेच। जुन बाई र सेलको रिस्क रिवार्ड रेसियो 1 रुपियाँ गुमाउँदै गर्दा 3 रुपियाँ 50 पैसा कमाउन सक्छस् र 340 भन्दा तल गयो भने स्टप लस गर भनेर यो कम्पनीलाई स्पष्ट रूपमा यो चुकुलले जानकारी गराएको हुनाले रिलायन्स फाइनान्स रहेछ यो। तपाईँले यस्ता प्रकारका buy sell stop loss profit book लगायतका कुराहरू सजिलैसँग बुझ्न खोज्दै हुनुहुन्छ र यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि 10% छुट पाउनुहुनेछ भन्ने कुराको जानकारी गराइसकेपछि पोखरा फाइनान्स यहाँ यो जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर मजाले एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँचौँ यो क्यान्डलमा प्रफिट बुक गर्ने कति पर्सेन्ट रिटर्न पायो, कति दिनमा भन्दा 5 दिनमा 40.25% रिटर्न पायो 5 दिनमा जम्मा। अब तपाईँले इन्डेक्स घट्यो भनेर किन चिन्ता गर्नु पर्यो? यस्ता खेलाडीहरूले उचाल्ने पधार्ने कम्पनीहरूमा लाग्नुहोस्, 5 दिनमा 40-50 रुपियाँ रिटर्न के पर्सेन्ट रिटर्न खानुहोस्, अनि किन चिन्ता गर्नु पर्यो इन्डेक्स घट्यो भनेर? अब तपाईँहरू इन्डेक्स घट्ने होइन कि स्क्रिप्टतिर लाग्नुहोस् कि इन्डेक्सतिर छोडिदिनुहोस्। इन्डेक्स मैले हिजो पनि भनेको थिएँ 2500 पुगे पनि मतलब नगर्नुहोस्, 1800 आए पनि मतलब नगर्नुहोस्, 2000 पुगे पनि मतलब नगर्नुहोस्, 2200 पुगे पनि मतलब नगर्नुहोस्। तपाईँले लगानी गर्न खोजेको कम्पनीले तपाईँलाई क्यापिटल गेन कति दिन्छ त्यसमा विश्लेषण गर्नुहोस्। जस्तै यो पोखरा फाइनान्सले यहाँ जुन एउटा रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्ट कुन थियो भन्नुहुन्छ भने यो रेसिस्टेन्ट, यसको एउटा रेसिस्टेन्ट थियो कि यतातिर मजाको रेसिस्टेन्ट थियो 420देखि 450को एरियामा मजाको रेसिस्टेन्ट थियो। त्यसलाई ब्रेकआउट गरिसकेपछि धेरै समयपछि यहाँ यो साइडवेज ब्लास्ट भएर ब्रेकआउट गरिसकेपछि यसले 5 दिनमा 40% भन्दा बढी रिटर्न दियो। अब यसको रेसिस्टेन्ट कता छ त भन्दाखेरि यतातिर छ, हेर्नुहोस् है। अब यसको रेसिस्टेन्ट भनेको 570देखि 600मा छ। आज कतिमा बन्द दियो यसले? आज दियो बन्द कतिमा भन्दा 520मा बन्द दियो। मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेर 30.40 अङ्कले बढेर 6.21%ले बढेर 2 दिनको घटाइपछि यो 0.618 के अरे 1.618लाई ब्रेकआउट गरेर अहिले त्यही 1.618लाई सपोर्ट लिएर माथि फर्केको छ र यो हाई हाईलाई मानेर खिचेको एउटा ट्रेन्ड लाइनमा सपोर्ट लिएर फर्केको छ। अब यसको यात्रा 2.618सम्म पुग्न सक्ने सम्भावना देखियो, किन भन्दा यहाँबाट फिबोनाची यताबाट हामीले तानेका छौँ, यो यसको यात्रा अलि लामै छ, यतादेखिको छ। यहाँ हामीले सपोर्ट यहाँदेखि अबको रेसिस्टेन्ट यो एरियादेखि तानेका छौँ, जुन रेसिस्टेन्ट कतिमा छ भनेर अगाडि नै हामीले भनौँ 570देखि 600। अनि त्यस पछाडिको रेसिस्टेन्ट यतातिर छ, यदि 570देखि 600लाई तोड्यो भने त्यस पछाडिको रेसिस्टेन्ट कता देख्नुहुन्छ भन्दाखेरि यतातिर देख्नुहुन्छ कि 680देखि 700को रेसिस्टेन्टमा यो कम्पनी छ। र हामीले हेरी यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि फिबोनाचीको जुन अबको रेसिस्टेन्ट पोइन्ट भनेको 1.618लाई त्यसले ब्रेकआउट गर्यो, अनि त्यसैमा अहिले सपोर्ट लिएर फर्क्यो फेरि आज मजाको बुलिस क्यान्डल बनाएर। अब 2.618सम्म जान सक्छ, किन भन्दा यो एक्सटेन्सन हुन सक्ने सम्भावना रह्यो। अब एक्सटेन्सन भयो भने कतिसम्म 597 भनेको लगभग 600सम्म यसको यात्रा हुन सक्ने सम्भावना देखिन्छ। र अब सपोर्ट भनेको यही हो, फेरि अबको सपोर्ट भनेको 450देखि 420मा हो।
यसभन्दा अगाडिको जुन रेसिस्टेन्ट थियो अबको के हुन्छ त भन्दा सपोर्ट हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसलाई भोल्युमबाट विश्लेषण गर्दा भोल्युमले मजाले सपोर्ट गरेको छ। आजको बढाइलाई दुई दिन सेलिङ भोल्युम परेपछि आज मजाले बाइङ भोल्युम परेको छ। भोल्युम सहित बढेको हुनाले यसको यात्रा अझै माथि जान सक्ने सम्भावना रह्यो। 600 सम्म यसले तपाईँलाई प्रफिट दिन सक्ने सम्भावना रह्यो। यता प्रफिट बुक गरेर आज किनेकोलाई अब तपाईँले आज 600को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ भने यता पिभोटबाट हेर्दाखेरि R5 भनेको त्यही एरियामा पर्दो रहेछ, कतिमा भन्दा 594। यता क्यान्डलस्टिकको रेसिस्टेन्ट पनि त्यही, फिबोनाचीको रेसिस्टेन्ट पनि त्यही, पिभोटको रेसिस्टेन्ट पनि त्यही पर्न गयो भने सुपर ट्रेन्डबाट यहाँ यो क्यान्डलले सेल दिएको रहेछ, अझै बाई सिग्नल दिएको छैन। यो सुपर ट्रेन्डबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। यसरी यो कम्पनीको विश्लेषण र आजको इन्डेक्सको विश्लेषणसँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँहरूले अबबाट के चिन्ता नगर्नु होला भन्दा इन्डेक्सलाई गोली मारिदिनुहोस्। अब तपाईँले लगानी गर्न खोजेको, लगानी गरेको कम्पनीको पछाडि दौड्नुहोस् कि मैले देखाइसकेँ 5 दिनमा 40% रिटर्न दिन्छ भने किन इन्डेक्सतिर पछाडि दौड्नु पर्यो। र यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। लाइक र कमेन्टको जति वर्षा वर्षाउनुहुन्छ त्यति हामीलाई प्रोत्साहन मिल्नेछ। र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।